स्वागत छ साथीहरूलाई जीके अनलाइन स्कुलको नयाँ भिडियोमा। आज चाहिँ म जुन 2079 साल 5 महिना 11 गते सुदुरपश्चिम प्रदेशले वन रक्षकको जुन इक्जाम लिएको थियो त्यो इक्जामको चाहिँ म एन्सर कीहरू लिएर आएको छु। मसँग चाहिँ की डी नम्बरको जुन चाहिँ क्वेसन पेपर परेको छ, मसँग त्यो क्वेसन पेपर उपलब्ध भएको छ। तपाईँहरूले चाहिँ आफ्नो एन्सर की जुनसुकै भए पनि क्वेसनहरू एकै हो, तर तलमाथि पर्न सक्छ। त्यो चाहिँ आफ्नो क्वेसन हेरेर एन्सर चाहिँ सही भयो कि भएन चेक गर्नुहोला। म चाहिँ यहाँ छिटो छिटो गरेर फटाफट एन्सरहरू भन्ने छु, नत्र भने भिडियो चाहिँ लामो हुन्छ। त्यसैले तपाईँहरू फटाफट आफ्नो एन्सर चाहिँ हेर्नतर्फ लाग्नुहोला। यहाँनिर चाहिँ दुई तिनवटा क्वेसनहरू छुटेको छ, त्यो चाहिँ म पछि कमेन्टमा पिन गरेर राखिदिनेछु भन्दै अब चाहिँ क्वेसनतर्फ लागौँ। यहाँनिर क्वेसन चाहिँ त्यति नबुझ्न सक्छ, म भन्छु, मैले भनेको चाहिँ तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। प्रश्न नम्बर 1 रहेको छ, तलका मध्ये कुन वन्यजन्तु घस्रिने संरक्षित प्रजातिमा पर्दैन भनेको छ। यो चाहिँ तपाईँको नाग, जुन चाहिँ यो नाग भन्ने छ, नाग चाहिँ संरक्षित घर्सने प्रजातिमा पर्दैन। अर्को छ हाम्रो प्रश्न नम्बर 2, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा अन्तर्राष्ट्रिय महत्त्वको कुन वन्यजन्तु संरक्षित छ भनेको छ। यो चाहिँ हिसिड खरायो भन्ने अप्सन नम्बर बी हो। अर्को प्रश्न नम्बर 3 रहेको छ, पाँचौँले तलका मध्ये कुन परिवार भित्र पर्दछ भनेको छ। यो चाहिँ कुनै पनि होइन, यो चाहिँ तपाईँको समथिङ ओर्चाडिस अर समथिङ त्यस्तै छ, त्यो चाहिँ तपाईँहरूले गुगलमा हान्नु भेटाउनुहुन्छ। यहाँ मध्ये कुनै पनि होइन, त्यसैले यसको सही उत्तर माथिका सबै हुन्छ। अब अर्को छ हाम्रो प्रश्न नम्बर 3 मा छ, पाँचौँले तलका मध्ये कुन परिवारभित्र पर्दछ, सरी त्यही क्वेसन रिपिट भयो, त्यो चाहिँ अप्सन नम्बर डी भयो। अर्को छ प्रश्न नम्बर 4, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले संरक्षण गर्दछ भनेको छ। यसको सही उत्तर हुन्छ माथिका कुनै पनि होइन, यो चाहिँ कुनै पनि होइन। तपाईँले एकपटक वन्यजन्तु संरक्षण ऐन 2029 हेर्न सक्नुहुन्छ, त्यहाँनिर स्पष्ट रूपमा लेखेको छ। अर्को छ प्रश्न नम्बर 5, तल उल्लेख गरिएको कुन रुख प्रजाति हिमाली क्षेत्रमा पाइँदैन भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ तपाईँको साल, साल चाहिँ हिमाली क्षेत्रमा पाइँदैन, यो चाहिँ तराईमा पाइने। अर्को छ हाम्रो प्रश्न नम्बर 6, घाइते रूपमा फेला परेको अभियुक्तलाई के गर्ने भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ तत्काल प्राथमिक उपचार गरी अस्पताल लैजाने, अप्सन नम्बर बी यसको सही उत्तर हुन्छ। अर्को छ हाम्रो प्रश्न नम्बर 7, बिउको लागि माउ रुख छान्दा मुख्य रूपले कस्तो रुख उपयुक्त हुन्छ भनेको छ। यो चाहिँ यहाँनिर छुटेछ, यसको एन्सर चाहिँ म पछि राखिदिन्छु। अर्को छ तपाईँको प्रश्न नम्बर 8, माउ रुख भनेको कस्तो रुख हो भनेको छ। यसको चाहिँ अप्सन नम्बर सी सबै राम्रा गुणहरू भएको रुख सही उत्तर हुन्छ। अर्को प्रश्न नम्बर 9 मा रहेको छ, तलका मध्ये कुनको बिउ अङ्कुरण क्षमता ज्यादै थोरै समयको हुन्छ भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर डी सल्ला। सल्लाको चाहिँ बढीमा 2 हप्तासम्मको अङ्कुरण हुन्छ। ओखरको त म्याक्सिमम बढी नै हुन्छ, यसको बोक्रा साह्रो हुन्छ, चिउरी पनि त्यही साह्रो हुने भएकोले बढी हुन्छ। र तपाईँको सिसौ चाहिँ 20 दिनसम्म लाग्छ, 2 हप्तादेखि 20 दिनसम्म, त्यसैले थोरै सल्ला चाहिँ छिटो उम्रिन्छ। अर्को छ तपाईँको प्रश्न नम्बर 10, तल दिएको मध्ये कुन छिटो बढ्ने रुख प्रजाति हो भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ मसला। मसला चाहिँ छिटो बढ्ने रुख प्रजाति हो। तपाईँको अर्को छ हाम्रो प्रश्न नम्बर 11, वन नर्सरीमा बेडको जुन चाहिँ साइज कति हुनुपर्छ भनेको छ। यसको तपाईँको नर्सरीमा 10 मिटर इन्टु 1 मिटर, तपाईँको 1 मिटर चौडाइ भयो भने तपाईँको दुईतिरबाट झारपात गोड्ने, पानी साँची पानीहरू राख्न सजिलो हुन्छ, दुईतिरबाट मजाले पुगिन्छ। त्यसैले यसको चाहिँ 1 मिटर चौडाइ र 10 मिटर लम्बाइ, लम्बाइ चाहिँ आवश्यकता अनुसार जति पनि हुनसक्छ, तर 10 मिटर चाहिँ अब यहाँ मध्ये उत्तम चाहिँ 10 मिटरै हो। तपाईँको अब अर्को छ हाम्रो प्रश्न नम्बर 12 तर्फ लागौँ। हाम्रो यहाँ प्रश्न नम्बर 12 मा छ, उपभोक्ता समूहमा पदाधिकारीले के गरेमा कसुर गरेको मानिन्छ भनेको छ। यो चाहिँ अप्सन नम्बर डी माथिका सबै, यी चाहिँ माथिका जुन चाहिँ अप्सनमा रहेका अरू अरू काम छन् यी गरेमा पनि तपाईँको कसुर गरेको मानिन्छ। त्यसैले यसको सही उत्तर अप्सन नम्बर डी माथिका सबै। अर्को हाम्रो प्रश्न नम्बर 13 छ, राष्ट्रिय निकुञ्जभित्र तलका मध्ये के काम गर्नु हुँदैन? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर डी माथिका सबै, सबै अप्सन नम्बर डीको माथिका सबै काम गर्नु हुँदैन। अर्को छ हाम्रो प्रश्न नम्बर 14, संरक्षित क्षेत्र बाहिर नरभक्षी वन्यजन्तु मार्न आदेश दिने पदाधिकारी को हुन् भन्दा प्रमुख जिल्ला अधिकारी, यसको सही उत्तर प्रमुख जिल्ला अधिकारी। र प्रश्न नम्बर 15, वन पेशी पुर्जी कुन अवधिको लागि दिइन्छ भन्नाले यसको चाहिँ सही उत्तर कार्तिक 1 देखि जेठ 15। अखेटो पार भनेको भन्नाले के बुझिन्छ भनेको छ। अखेटो पार भनेको तपाईँहरूले पढ्नुभयो होला मजाले, मैले भिडियोहरूमा पनि यसको बारेमा विस्तृत 2-3 पटक भनेको छु। यसको चाहिँ वन्यजन्तुको जीवित वा मृत शरीर वा चिनिन सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग भनेको छ। यसको चाहिँ अप्सन नम्बर सी सही उत्तर हुन्छ। अब हाम्रो प्रश्न नम्बर 17 तर्फ लागौँ। चौपाया भन्नाले के बुझिन्छ भनेको छ। यसको सही उत्तर पाल्तु चारखुट्टे जनावर। यो तपाईँहरूले त कमन सेन्स पनि लगाउनु होला। चौपाया भनेको चार पाउले टेक्नेलाई चौपाया भनिन्छ, त्यसैले पाल्तु चारखुट्टे जनावर सजिलै मिलाउनु भयो होला। अर्को छ हाम्रो प्रश्न नम्बर 18, प्रश्न नम्बर 18 मा रहेको छ, सङ्घीय वन ऐन भन्नाले कुन ऐन जनाउँछ भनेको छ। यसको चाहिँ वन ऐन 2076लाई सङ्घीय वन ऐन भनेर चिनिन्छ। अर्को छ हाम्रो प्रश्न नम्बर 19, वन ऐन 2076 अनुसार निजी वनको दर्ता कसले गर्दछ भनेको छ। यसको सही उत्तर हुन्छ सम्बन्धित स्थानीय तहले। अर्को छ हाम्रो प्रश्न नम्बर 20, वन ऐन 2076 बमोजिम कसुरको अनुसन्धानको सिलसिलामा खानतलासी गर्दा कुन अवस्थामा मानिस बसोबास गरेको घरमा प्रवेश गर्नु हुँदैन भनेको छ। यसको सही उत्तर हुन्छ सूर्यास्तदेखि सूर्योदय नहुनसम्म। जस्तो तपाईँको रातिको समयमा जब घाम गइसके पछाडि अब घाम नउदाउनसम्म खानतलासी गर्न पाइँदैन कुनै पनि अवस्थामा जुनसुकै ठाउँमा। र अर्को छ हाम्रो प्रश्न नम्बर 21। प्रश्न नम्बर 21 मा छ, वन ऐन 2076 बमोजिम कसुर हुँदा तलका मध्ये कुन कुन कसुरसँग सम्बन्धित मालवस्तु कब्जामा लिन सकिन्छ भनेको छ। यसको सही उत्तर हुन्छ माथिका सबै, चौपाया, सवारी साधन, डुङ्गा, हात हतियार सबै कुराहरू चाहिँ नियन्त्रणमा लिन सकिन्छ अथवा कब्जामा लिन सकिन्छ, माथिका सबै। त्यसरी यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी। अब छ हाम्रो प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 मा छ, वन ऐन 2076 बमोजिम कसुर भई कब्जा गरिएका मालवस्तु सडीगली जाने भएमा के गर्नुपर्दछ भनेको छ। यसको चाहिँ लिलाम बिक्री, यो चाहिँ तपाईँको डिभिजनल वन कार्यालय, जुन चाहिँ डिभिजनल वन कार्यालय लगायतलाई जानकारी दिएर यो चाहिँ त्यहाँबाट लिलाम बिक्री गर्न सकिन्छ। यो चाहिँ स्पष्ट रूपमा लेखेको छ, तपाईँले वन ऐन 2076 हेर्नुभयो भने तपाईँले भेटाउनुहुन्छ मजाले। अर्को छ हाम्रो प्रश्न नम्बर 23, निजी वनबाट कतिवटा प्रजातिको निकासी गर्न छुट दिएको छ भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 23। अर्को हाम्रो प्रश्न नम्बर 24 छ। प्रश्न नम्बर 24 को चाहिँ वनको विकासमा अवसर नपाएको वर्गलाई के भनिन्छ? यसको चाहिँ वञ्चित वर्ग, तपाईँहरूले मिलाउनु भयो होला यो पनि। यसको चाहिँ सही उत्तर हुन्छ वञ्चित वर्ग, अप्सन नम्बर बी। अब चाहिँ हामी लागौँ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 मा छ, वन ऐन 2076 मा कुन प्रकारको वन उल्लेख गरिएको छैन भनेको छ। यसको चाहिँ तपाईँको कुन उल्लेख गरिएको छैन त भन्दा प्रश्न नम्बर 25 को चाहिँ अप्सन नम्बर डी तपाईँको संरक्षित वन उल्लेख गरिएको छैन। अप्सन नम्बर डी को संरक्षित वन उल्लेख गरिएको छैन। अब चाहिँ हाम्रो अर्को प्रश्न, प्रश्न नम्बर 26, सामुदायिक वन व्यवस्थापनमा उपभोक्ता समूहले तलका मध्ये के कामका लागि स्थानीय तहसँग समन्वय गर्नुपर्दछ भनेको छ। यसको चाहिँ तपाईँको के छ त भन्दा अप्सन नम्बर ए सामुदायिक वनको कार्ययोजना बनाउन भन्ने कुरा चाहिँ स्पष्ट उल्लेख गरिएको छ। तर तपाईँको यो कार्ययोजना संशोधन गर्न पनि भनेर उल्लेख गरिएको छ, तर विधान तथा कार्ययोजना यसरी चाहिँ भनेको छैन। तर स्पष्ट रूपमा चाहिँ सामुदायिक वनको कार्ययोजना बनाउन भनेको छ। माथिको कुनै पनि होइन भन्ने चाहिँ अप्सन गलत हो। तर यसको चाहिँ सही उत्तर हुन्छ सामुदायिक वनको कार्ययोजना बनाउन भनेको हो। यसको चाहिँ सही उत्तर अप्सन नम्बर ए। तपाईँको कार्ययोजना संशोधन गर्न पनि तपाईँको स्थानीय तहसँग समन्वय गर्न सकिन्छ, तर अरू चाहिँ विधान कानुनहरू चाहिँ बनाउन सकिँदैन, त्यो चाहिँ उल्लेख गरेको छैन। त्यसरी यसको चाहिँ सही उत्तर अप्सन नम्बर ए। अब चाहिँ हामी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 27, सामुदायिक वनको वन पैदावार उपभोग गर्दा तलका मध्ये के गरिँदैन भनेको छ। यसको चाहिँ तपाईँको सही उत्तर हुन्छ 27 को option number C. Option number सीमा छ वन निर्देशनालयमा हस्तान्तरण भनेको छ। यो चाहिँ गर्नु पर्दैन। तपाईँको समूह भित्रका सदस्यलाई बिक्री वितरण गरेर र पछाडिको काठ दाउरा चाहिँ जुन वन पैदावार चाहिँ समूह बाहिर पनि बिक्री वितरण गर्न सकिन्छ। त्यसैले यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर सी वन निर्देशनालयमा हस्तान्तरण। के गरिँदैन भनेको छ, गरिन्छ भनेको भए क र ख दुवै हुन्थ्यो, गरिँदैन भनेको छ, त्यसैले अप्सन नम्बर सी यसको सही उत्तर हुन्छ। अब चाहिँ प्रश्न नम्बर 28 तर्फ लागौँ। प्रश्न नम्बर 28 मा रहेको छ, नेपालको पहिलो हिमाली राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर डी लाङटाङ राष्ट्रिय निकुञ्ज। लाङटाङ राष्ट्रिय निकुञ्ज चाहिँ पहिलो हिमाली राष्ट्रिय निकुञ्ज हो। फेरि नेपालको पहिलो राष्ट्रिय निकुञ्ज भनेको भए फरक हुन्थ्यो। तपाईँले क्वेसन पुरा नपढ्नु भएको साथीहरूले झुक्किनु पनि भयो होला। पहिलो हिमाली राष्ट्रिय निकुञ्ज भनेको छ, त्यसैले लाङटाङ राष्ट्रिय निकुञ्ज यसको सही उत्तर। यो चाहिँ तपाईँले मिलाउनु भयो होला। अर्को छ हाम्रो प्रश्न नम्बर 29, नेपालको सिमसार क्षेत्रहरूको सङ्ख्या कति रहेको छ भन्दा यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 10वटा। नेपालमा 10वटा सिमसार क्षेत्रहरू रहेका छन्। अर्को चाहिँ हाम्रो प्रश्न नम्बर 30 मा रहेको छ, सबैभन्दा बढी वन अतिक्रमण भएको जिल्ला कुन हो भनेको छ। यो चाहिँ ठ्याक्कै मैले त्यति भेटाउन सकेन। तपाईँहरूले चाहिँ कोही साथीहरूले भेटाउनु भएको छ भने लेख्नु होला। म उपलब्ध भयो भने कमेन्टमा पिन गरेर राखिदिन्छु, तपाईँले कमेन्टमा हेर्न सक्नुहुन्छ केही समय पछाडि। अर्को छ हाम्रो प्रश्न नम्बर 31, वन डढेलोलाई कसरी कम गर्न सकिन्छ भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर बी सुक्खा समय अघि सबै प्रजननशील सामग्री हटाएर, तपाईँको यो प्रज्वलनशील भनेको तपाईँहरूको जल्न सक्ने जुन चाहिँ आगो लागि हुन सक्ने सामग्रीहरू हटाएर चाहिँ वन नियन्त्रण कम गर्न सकिन्छ वन डढेलोलाई। अर्को छ हाम्रो प्रश्न नम्बर 32, वन संरक्षण गस्ती गर्दा टोलीको समय र संसाधन सदुपयोग गर्न ध्यान पुर्याउनु पर्ने मुख्य कार्य के हो भनेको छ। मुख्य कार्य चाहिँ योजना बनाउनु हो। अप्सन नम्बर बी योजना बनाउनु चाहिँ मुख्य कार्य हो। तपाईँले चाहिँ अब एक्लै गस्ती जानु हुँदैन, कम्तीमा पनि दुईजना जानुपर्छ भनेको पढ्नुभयो होला, त्यसैले अप्सन नम्बर सी यसै रिजेक्ट भइहाल्यो। तपाईँको अब अप्सन नम्बर डी, अप्सन नम्बर सीको मिस्टेक भएपछि अप्सन नम्बर डी पनि मिस्टेक भइहाल्यो। तपाईँले कमन सेन्स लगाएर पनि गर्नुभएको होला। अब वन गस्ती गर्न जाँदा प्रचार प्रसार गरेर जाने कुरै भएन, त्यसैले यो पनि मिलाउनु भएको होला। अप्सन नम्बर बी योजना बनाउनु चाहिँ यसको सही उत्तर हुन्छ अप्सन नम्बर 32, सरी प्रश्न नम्बर 32को। अब चाहिँ हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 33, नेपालको उच्च पहाडी भूभागको जङ्गलमा मुख्य केबाट संरक्षणमा चुनौती रहेको छ भनेको छ। यसको चाहिँ हाम्रो अप्सन नम्बर सी वन पैदावारको तस्करी, वन पैदावारको तस्करी चाहिँ मुख्य चुनौती हो वन जङ्गल जुन चाहिँ संरक्षणमा वन पैदावारको तस्करी। अर्को छ हाम्रो प्रश्न नम्बर 34, संरक्षण क्षेत्रमा समसामयिक समस्या निम्नमध्ये कुन हो भनेको छ। यो चाहिँ तपाईँको यो फोहोर भन्ने चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ ठ्याक्कै यसको एन्सर चाहिँ तपाईँहरूलाई अहिले उल्लेख गर्न सकिनँ। फोहोर चाहिँ तपाईँहरूलाई समसामयिक विषयवस्तु भएको भएर जुन चाहिँ फोहोरको अहिले चर्चा चलेको छ त्यसैले तपाईँहरूलाई झुकाउनुको लागि राखेको जस्तो लाग्छ फोहोर भन्ने अप्सन। तपाईँको जुन चाहिँ समसामयिक समस्या चाहिँ मानव वन्यजन्तु द्वन्द्व हुनसक्छ जस्तो लाग्छ, त्यसैले मैले चाहिँ यसको चाहिँ तपाईँहरूलाई 100% यही नै हो भनेर भन्न चाहिँ सकिनँ। तपाईँहरूले चाहिँ यो क्वेसनको उत्तर पनि म चाहिँ यहाँनिर राख्न सकिनँ, म चाहिँ पछि उपलब्ध भयो भने तपाईँहरूले यहाँनिर राखिदिन्छु, अघि नै पनि भनिसकेँ। अर्को छ हाम्रो प्रश्न नम्बर 35, वन डढेलो नियन्त्रणका लागि के कार्य गर्नु हुँदैन भनेको छ। तपाईँले वन डढेलो नियन्त्रणका लागि के कार्य गर्नु हुँदैन भनेको वनमा चुरोटको ठुटो फाल्ने काम चाहिँ गर्नु हुँदैन, यदि फालियो भने चाहिँ नियन्त्रण गर्नु गाह्रो हुन्छ, आगो लाग्छ, यो चाहिँ भनौँ। अर्को छ हाम्रो प्रश्न नम्बर 36, गस्तीको बखत के गर्न मिल्दैन भनेको छ। यसको सही उत्तर हुन्छ माथिका सबै, गाली गलोच, मादक पदार्थ सेवन, कुटपिट तथा दुर्व्यवहार चाहिँ गर्नु भएन, त्यसैले अप्सन नम्बर डीमा रहेको छ माथिका सबै, यसको सही उत्तर हुन्छ प्रश्न नम्बर 36को। अब छ हाम्रो प्रश्न नम्बर 37, वनमा कुन कार्य अपराध होइन भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ बिउ रोप्ने, बिउ रोप्ने कार्य चाहिँ अपराध होइन, अरू चाहिँ अपराध हुन्, अप्सन नम्बर डी यसको सही उत्तर। अर्को छ हाम्रो प्रश्न नम्बर 38, प्रश्न नम्बर 38को चाहिँ वन क्षेत्रमा के के गर्न मिल्दैन भनेको छ। यसको चाहिँ तपाईँको यहाँनिर चाहिँ म के भन्छु भन्दा घुमफिर गर्न चाहिँ तपाईँको मिल्छ, फोटो खिच्न पनि मिल्छ, चरीचरण गर्न पनि मिल्छ, तर तपाईँको यहाँनिर के छ त भन्दा तोकेको क्षेत्रमा मात्रै मिल्छ। तपाईँको जहाँनिर चाहिँ गर्नु हुँदैन भनेको छ त्यस्तो क्षेत्रहरूमा चाहिँ मिल्दैन। तपाईँहरूले त्यो चरीचरण गर्नको लागि छुट्याएको क्षेत्रहरू हुन्छ, तपाईँको जुन चाहिँ घुमफिर गर्नको लागि, जस्तो जुन चाहिँ अब वन्यजन्तु आरक्षीहरू, शिकार आरक्षीहरू भयो, त्यहाँनिर चाहिँ तपाईँहरूले यत्तिकै गएर घुमफिर गर्ने, फोटोसोटो खिच्ने गर्न पाउनु हुँदैन। तर अनुमति लिएर चाहिँ तपाईँहरूले त्यो काम गर्न सकिन्छ, तर निषेध नगरेको ठाउँमा सकिन्छ, तर निषेध गरेको ठाउँमा यी कार्यहरू गर्न सकिँदैन। त्यसैले यो क्वेसन पनि कन्फ्युजनमा छ। तपाईँहरू चाहिँ यो चाहिँ पछि नै थाहा होला, अब त्यो चाहिँ केमा के छ त्यही चाहिँ यसको उत्तर हुन्छ। यो चाहिँ ठ्याक्कै भन्न सकिएन। अर्को छ हाम्रो प्रश्न नम्बर 38, वन क्षेत्रमा के गर्न मिल्दैन भनेको यो चाहिँ मैले भनिसकेँ। यो चाहिँ तपाईँहरूलाई मैले वन ऐनै हेरेको हो, यो चाहिँ त्यही नै भनेको छ त्यहाँनिर, जुन चाहिँ निषेध गरेको ठाउँमा मिल्दैन, अन्य ठाउँमा मिल्छ भनेर त्यहाँ स्पष्ट रूपमा लेखेको छ। तपाईँले वन ऐन तपाईँले एकपल्ट हेर्न सक्नुहुन्छ यसको लागि। अर्को छ हाम्रो प्रश्न नम्बर 39, तल दिएको मध्ये कुन चरा नेपालको तराईमा पाइँदैन? यो चाहिँ धेरै सबैजनाले मिलाउनु भयो होला। यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी डाँफे, यो चाहिँ हिमालमा पाइने चरा हो। अर्को छ तपाईँको प्रश्न नम्बर 40, वन र वन्यजन्तु अपराधको सन्दर्भमा हिरासत राख्नु नपर्ने कारण डट डट जुन चाहिँ नपर्ने डट डट कारण हो भनेको छ। यसको चाहिँ दोषी प्रमाण नभएमा, जुन चाहिँ अभियुक्तको कुनै पनि दोषी प्रमाणहरू भेटिएन भने त्यसलाई चाहिँ हिरासतमा राख्नु पर्दैन, हिरासतमा नराखिकन त्यसलाई अनुसन्धान गर्न मिल्छ। अर्को छ हाम्रो, अब हामी प्रश्न नम्बर 41 तर्फ लाग्छौँ। 41 नम्बरमा रहेको छ, वनस्पतिको आधारमा नेपालमा कति किसिमका वनहरू पाइन्छ भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ प्रश्न नम्बर 41 को तपाईँको अप्सन नम्बर सी 35 किसिमका वनहरू पाइन्छ नेपालमा वनस्पतिको आधारमा। अर्को हाम्रो प्रश्न नम्बर 42 रहेको छ, विजयसाल कुन जिल्लाको वनमा प्राकृतिक रूपमा पाउन सकिन्छ भनेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए कैलाली। कैलाली कञ्चनपुरतिर पाइन्छ। कञ्चनपुर भनेको भए तपाईँको कञ्चनपुर सही उत्तर हुन्थ्यो। ठ्याक्कै भन्दा यहाँनिर कैलाली चाहिँ यसको सही उत्तर हुन्छ। यो चाहिँ 100 मिटरदेखि समथिङ 500 मिटर जतिको जुन चाहिँ तराईको क्षेत्रमा विजयसाल जुन चाहिँ प्राकृतिक रूपमा पाइन्छ, यो चाहिँ कैलाली जिल्लामा। अर्को छ हाम्रो देवदार। देवदारका मध्ये अब यो चाहिँ कुन कुराहरू चाहिँ सही छ भन्ने कुरा यहाँ चाहिँ तपाईँले छुट्याउनु पर्यो। यो चाहिँ ठुलो सदाबहार रुख हो देवदार चाहिँ, तपाईँको त्यसैले सही उत्तर हुन्छ अप्सन नम्बर ए। यो चाहिँ सदाबहार भनेपछि पतझड ट्री भएन, पतझड ट्री भनेको पात झर्ने हो, पतझड भनेको त्यसैले पतझड हुँदैन, त्यसैले यो चाहिँ सदाबहार हो, रुख हो, ठुलो हो, सानो पनि होइन। तपाईँले यो चाहिँ मिलाउनु भयो होला, माथिको कुनै पनि होइन भनेपछि यो पनि गलत छ। त्यसैले यसको सही उत्तर अप्सन नम्बर ए ठुलो सदाबहार रुख हो देवदार। अब चाहिँ हाम्रो अर्को छ प्रश्न नम्बर 44, पेन्सिल बनाउने सबैभन्दा राम्रो काठ प्रजाति हो भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर डी कुनै पनि होइन। चाहिँ उत्तिस भनेर नझुक्किनु होला, उत्तिसबाट चारकोल चाहिँ बन्छ, जुन चाहिँ यहाँ चाहिँ सबैभन्दा राम्रो प्रजाति भनेको छ। सबैभन्दा राम्रो प्रजाति चाहिँ तपाईँको के हो त भन्दाखेरि देवदार हो। देवदार चाहिँ उत्कृष्ट प्रजाति, सबैभन्दा राम्रो प्रजाति देवदार हो। तपाईँहरू नझुक्किनु होला। यसको सही उत्तर अप्सन नम्बर डी कुनै पनि होइन। अर्को छ हाम्रो प्रश्न नम्बर 45, तल दिएको मध्ये नेपालमा नपाइने जनावर कुन हो भनेको छ। यसको सही उत्तर हुन्छ option number B zebra. Zebra नेपालमा पाइँदैन, चित्तल, हात्ती र बन्देल चाहिँ नेपालमा पाइन्छ। अर्को छ हाम्रो प्रश्न नम्बर 46, दार्चुला जिल्लामा वन क्षेत्र कति छ भनेको छ। तपाईँ यसको सही उत्तर हुन्छ करिब 79,000 हेक्टर। तपाईँको वन क्षेत्र मात्रै 79 हेक्टर हो, त्यसमा चाहिँ अरू जुन चाहिँ चरन क्षेत्र यताउति बुट्यानहरू छुट्टा छ। वन क्षेत्र चाहिँ करिब सरदर 79,000 हेक्टरकै वरिपरि पर्दछ, ठ्याक्कै यति भन्दा पनि यसकै करिब वरिपरि यही हो। यसको सही उत्तर चाहिँ 79 हेक्टर हजार हेक्टर सही उत्तर हुन्छ 46को अप्सन नम्बर सी। अर्को छ हाम्रो 47 नम्बरको टाँचा भन्नाले के बुझ्नुपर्छ? टाँचा भन्नाले अप्सन नम्बर डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी माथिका सबै बुझ्नुपर्छ। तपाईँको अब 48को छ प्रश्न नम्बर 48मा खयर रुख प्रजातिको जरालाई कसरी मापन गरिन्छ भनेको छ। यसको चाहिँ तपाईँको तौलको आधारमा मापन हुन्छ, यो चाहिँ जोखेर बिक्री वितरण हुन्छ। तपाईँको यो चाहिँ अलिकति राम्रो खालको काठ हो, त्यसैले यसलाई चाहिँ जोखेर बिक्री वितरण हुन्छ तौलको आधारमा। अर्को छ हाम्रो 49 नम्बरको गोलिया मुढाको गोलाइ मापन गर्दा मुढाको कुन भागमा नापिन्छ भनेको छ। यसको चाहिँ सही उत्तर अप्सन नम्बर सी बिचमा नापिन्छ। अर्को छ हाम्रो प्रश्न नम्बर 50, काठको आयतन कुन युनिटमा मापन गरिन्छ? यसको चाहिँ सही उत्तर सबैजनाले मिलाउनु होला। यो चाहिँ तपाईँले फर्म खोल्दादेखि पढेको क्वेसन हो। यसको सही उत्तर हुन्छ घनफिट, अप्सन नम्बर ए। प्रश्न नम्बर 50को अप्सन नम्बर ए घनफिटमा चाहिँ मापन हुन्छ। अर्को छ प्रश्न नम्बर 51, छपान गर्दा प्रत्येक रुखको कति ठाउँमा ब्लेज लगाउनु पर्छ? तपाईँको यो चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर बी 2 ठाउँमा। यो चाहिँ हामीले धेरै पटक पढिसकेको क्वेसन हो। 2 ठाउँमा तपाईँको विपरीत दिशामा लगाउनुपर्छ 2 ठाउँमा भनेर हामीले पढेका थियौँ, जमिनभन्दा 6 इन्च माथि, जुन चाहिँ तपाईँको 2 ठाउँमा यसको चाहिँ सही उत्तर हो। अर्को छ हाम्रो प्रश्न नम्बर 52, रुखको उचाइ निकाल्न दुईवटा मापन गर्नुपर्छ, ती के के हुन् भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर बी कोण र दूरी। तपाईँको कोण र दूरी मापन गर्नुपर्छ रुखको उचाइ निकाल्नको लागि, अप्सन नम्बर बी सही उत्तर हुन्छ प्रश्न नम्बर 52को। प्रश्न नम्बर 53मा छ मध्यवर्ती क्षेत्रको व्यवस्थापन किन भनेको छ। अब मध्यवर्ती क्षेत्र भन्नाले चाहिँ तपाईँले बुझ्नुभयो कि नै, मध्यवर्ती क्षेत्र भनेको जुन चाहिँ राष्ट्रिय निकुञ्जहरूभित्र त्यहाँको बासिन्दाहरूको सहजताको लागि, त्यहाँको बासिन्दाहरूको चाहिँ सहजताको लागि त्यहाँनिर मध्यवर्ती क्षेत्रको स्थापना गरिएको हुन्छ। त्यसैले यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर बी, तपाईँको मध्यवर्ती क्षेत्रका जुन चाहिँ उपभोक्ताको चाहिँ हितलाई आधार मानेर यो चाहिँ मध्यवर्ती क्षेत्रको चाहिँ स्थापना हुने हो। अर्को छ हाम्रो प्रश्न नम्बर 54। प्रश्न नम्बर 54मा छ वनरक्षकको हैसियतले गस्ती गर्दा वनको नजिक कसैले चितुवाको डमरू तपाईँलाई दियो भने के गर्नुहुन्छ भनेको चाहिँ तपाईँले अलिकति ट्रिक लगाउने खालको क्वेसन पनि भनौँ, सोध्ने खालको। तपाईँको यसको सही उत्तर हुन्छ डमरू सुरक्षित रूपमा डिभिजन वन कार्यालयमा बुझाउने, अप्सन नम्बर सी। अर्को छ हाम्रो प्रश्न नम्बर 55, कुनै किसिमले वन्यजन्तु घाइते भएमा उद्धार गर्ने जिम्मा कुन निकायको हो भनेको छ। यसको चाहिँ तपाईँको डिभिजन वन कार्यालय राष्ट्रिय निकुञ्ज भनेको छ अप्सन नम्बर बीमा। अप्सन नम्बर एमा डिभिजन वन कार्यालय, अप्सन नम्बर सीमा छ क र ख दुवै, अप्सन नम्बर डीमा छ कुनै पनि होइन भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर सी क र ख दुवै। डिभिजन वन कार्यालयको पनि हो, राष्ट्रिय निकुञ्ज पनि हो तपाईँको। अब अरू चाहिँ अब सब डिभिजन वन कार्यालय अप्सन दिएको भए यो हुन्थ्यो। अब यहाँनिर भनेको छ त्यसै दुईवटा अप्सन डिभिजन वन कार्यालय र राष्ट्रिय निकुञ्ज भनेको छ, त्यसैले यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर सी क र ख दुवै। अर्को छ हाम्रो प्रश्न नम्बर 56, हालसम्म नेपालमा कति औषधीय गुण भएको गैरकाष्ठ वन पैदावारहरू पाइन्छन् भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर बी 700 प्रजातिका वन पैदावारहरू पाइन्छन्। अब चाहिँ हामी लाग्छौँ प्रश्न नम्बर 57 तर्फ। प्रश्न नम्बर 57 हेर।
प्रश्न नम्बर 57 रहेको छ, शिलाजित कसरी प्राप्त हुन्छ भनेको छ। यो शिलाजित भनेको एक प्रकारको जडीबुटी हो। पहाडमा बस्नु भएको साथीहरूलाई चाहिँ अलिकति थाहा नै होला। यो चाहिँ तपाईँहरूको चट्टानबाट प्राप्त हुन्छ। जस्तो तपाईँहरूले भिरतिर जुन पहराहरू हुन्छ, पहाडको पहराहरू, त्यस्तो पहराहरूमा चाहिँ जुन चट्टानहरूमा तपाईँको यो शिलाजित टाँसिएर रहेको हुन्छ, यो चाहिँ चट्टानबाट प्राप्त हुन्छ। अर्को छ हाम्रो प्रश्न नम्बर 58, यार्सा गुम्बा के हो भनेको छ। यार्सा गुम्बा चाहिँ ढुसी हो। तपाईँहरूले चाहिँ नझुक्किनु होला, यार्सा गुम्बा ढुसी हो। अप्सन नम्बर ए सही उत्तर ढुसी। अर्को छ हाम्रो प्रश्न नम्बर 59, काठ दाउरा निकासी गर्नका लागि निकासी इजाजत पत्र दिने निकाय कुन हो भनेको छ। यसको चाहिँ सही उत्तर डिभिजन वन कार्यालय। अर्को छ हाम्रो प्रश्न नम्बर 60, तल दिएको मध्ये कुन जडीबुटी तराईमा पाइँदैन भनेको छ। यो चाहिँ तपाईँहरूले म्याक्सिमम जुन चाहिँ सबैजनाले मिलाउनु भयो होला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए यार्सा गुम्बा। यार्सा गुम्बा चाहिँ हिमाली क्षेत्रमा पाइने जडीबुटी हो, त्यसैले यो चाहिँ तराईमा पाइँदैन। अर्को छ हाम्रो प्रश्न नम्बर 61, नेपालमा व्यापार गरिने जडीबुटीको सङ्ख्या कति छ भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर सी 296। अब चाहिँ हामी लाग्छौँ प्रश्न नम्बर 63, चुरेको कुल क्षेत्रफलको कति प्रतिशत वन रहेको छ भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ 24.31, जुन चाहिँ अप्सन नम्बर बीमा छ 24.31, चुरेको क्षेत्रफलको 24.31% वन रहेको छ। अर्को छ हाम्रो प्रश्न नम्बर 65मा लागौँ। प्रश्न नम्बर 65मा रहेको छ, वन नियमावली 2051ले सामुदायिक वनमा हुने निम्न क्रियाकलापहरूलाई निषेध गरेको छ भनेको छ। कुन कुन क्रियाकलापहरू चाहिँ निषेध गरेको छ त भन्दा तपाईँको अप्सन नम्बर सीमा रहेको छ हाम्रो वन्यजन्तुको संरक्षणमा रोक लगाउने। यो चाहिँ तपाईँको वन्यजन्तुको संरक्षणमा रोक लगाउने, यो चाहिँ अप्सन नम्बर सी यसको सही उत्तर हुन्छ। तपाईँको यहाँनिर भनेको छ वनको सुरक्षाका लागि घर निर्माण भनेको छ र अर्को चाहिँ अप्सन नम्बर बीमा भनेको छ व्यावसायिक प्रयोजनका लागि जग्गा कर्जा भनेको छ। यी कुराहरू चाहिँ तपाईँको जुन चाहिँ उसको वन कार्यालयको सहमतिमा तपाईँहरूले चाहिँ उचित प्रयोजनका लागि गर्न पाइन्छ। यो चाहिँ तपाईँहरूले एकपटक सर र वन जुन यो चाहिँ जुन वन नियमावली 2051 हेर्नु भने तपाईँले भेटाउन सक्नुहुन्छ, तर तपाईँलाई टाइम चाहिँ लाग्न सक्छ। तपाईँको सुरुमा चाहिँ पाइँदैन भन्ने छ, त्यसमा तल माथि जुन कुरा उल्लेख गरिएको भए तापनि चाहिँ वन कार्यालयको जुन चाहिँ सहमतिमा यी कुराहरू गर्न पाइन्छ। यी दुईवटा कुराहरू अप्सन नम्बर ए र बीको कुराहरू चाहिँ गर्न पाइन्छ। अब चाहिँ हाम्रो अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर यो चाहिँ 62 नम्बरको छुटेको जस्तो लाग्यो मलाई, म एकपल्ट भनिदिन्छु। वन सम्बन्धी प्रचार प्रसार कसरी गर्ने भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर डी, समुदायलाई सबै माध्यम प्रयोग गरी सजग गराएर, जस्तो तपाईँको रेडियो टेलिभिजन जुन चाहिँ सञ्चारका माध्यमहरू भयो, यो चाहिँ विभिन्न माध्यमहरू जस्तै पोस्टरहरू टाँस गरेर पनि गर्न सकिन्छ। त्यसैले यसको सबभन्दा बेस्ट अप्सन हुन्छ अप्सन नम्बर डी, समुदायलाई सबै माध्यम प्रयोग गराएर भनेको छ। यो चाहिँ तपाईँको माइक फुकेर पनि हुन सक्यो, ढोल पिटाएर पनि हुन सक्यो, रेडियो टेलिभिजन जुनसुकै तरिकाले पनि तपाईँहरूले चाहिँ गर्न सक्नुभयो। त्यसैले यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर डी, समुदायलाई सबै माध्यम प्रयोग गरी सजग गराएर। अब चाहिँ हामी लागौँ अर्को प्रश्न। अब चाहिँ हामी 66 नम्बर प्रश्न नम्बर 66 लाग्छौँ। नेपालमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन् भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर बी 84वटा। नेपालमा चाहिँ 84वटा डिभिजन वन कार्यालयहरू रहेका छन्। अब चाहिँ हामी अर्को प्रश्नतर्फ लाग्छौँ। प्रश्न नम्बर 67। प्रश्न नम्बर 67मा रहेको छ, सब डिभिजन वन कार्यालयका प्रमुखलाई के भनिन्छ भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ सहायक वन अधिकृत, अप्सन नम्बर ए। अर्को छ हाम्रो प्रश्न नम्बर 68, सुदुरपश्चिम प्रदेश वातावरण संरक्षण ऐन 2077 को अनुसूची 1 को प्रस्तावले कतिवटा क्षेत्रलाई समेटेको छ भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर सी 9वटा। यो चाहिँ स्पष्ट रूपमा उल्लेख गरेको छ। यो चाहिँ 9वटा तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ डाउट लाग्छ भने। यो चाहिँ विभिन्न कुराहरू जुन चाहिँ 9वटा कुराहरूलाई समेट्छ। अर्को छ हाम्रो प्रश्न नम्बर 69, सुदुरपश्चिम प्रदेश वातावरण संरक्षण ऐन 2077 को दफा 15 अनुसार गठन भएको वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन प्रदेश परिषदको अध्यक्षको पदमा को रहने व्यवस्था रहेको छ भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर ए मुख्यमन्त्री। मुख्यमन्त्री चाहिँ यसको अध्यक्षमा रहने व्यवस्था छ। यहाँनिर चाहिँ टिक लागेको छ, फेरि सबैमा टिक लगाएको छैन, यहाँनिर कसैमा मिस्टेक पनि छ। यो चाहिँ यो यहाँ टिक लागेको चाहिँ नहेर्नु होला, मैले भनेको कुराहरू चाहिँ सुन्नु होला मजाले। यो चाहिँ मिस्टेक पनि छ कोही कोही ठाउँमा टिक लागेको, यो चाहिँ मैले कतै भेटेको थिएँ क्वेसन पेपर। अर्को छ हाम्रो प्रश्न नम्बर 70, सामुदायिक वन व्यवस्थापन परिचालन योजना आइई प्रतिवेदन कसले अनुमोदन गर्दछ भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर बी वातावरण विभाग, वातावरण विभागले चाहिँ अनुमोदन गर्दछ। अर्को छ हाम्रो प्रश्न नम्बर 71 तर्फ लाग्छौँ अब हामी। हाम्रो 71 नम्बरमा रहेको छ, कैलाली जिल्लामा कतिवटा डिभिजन वन कार्यालय रहेका छन् भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर ए दुईवटा डिभिजन वन कार्यालयहरू कैलाली जिल्लामा रहेका छन्। अर्को छ हाम्रो दुई हजार जुन चाहिँ 72 नम्बर क्वेसन, सुदुरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत जम्मा कतिजना कर्मचारीहरूको दरबन्दी छ भनेको छ। यसको सही उत्तर हुन्छ तपाईँहरूको अप्सन नम्बर सी 874 जना, 874 जना कर्मचारीको दरबन्दी रहेको छ। तपाईँहरूले यो चाहिँ मैले एउटा सङ्गठनात्मक चार्ट राखिदिएको थिएँ, त्यो चार्ट तपाईँहरूले हेर्नु भएको छैन भने यहाँ कम्युनिटीमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ तपाईँहरूले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ यो चाहिँ। अर्को छ तपाईँको प्रश्न नम्बर 73, प्रश्न नम्बर 73 रहेको छ, वनरक्षक वन सेवाको कुन समूह अन्तर्गत पर्दछ भनेको त्यो तपाईँहरूले फर्म खोल्दादेखि सुनेको अप्सन हो। यो चाहिँ तपाईँको general forestry, option number D general forestry समूह अन्तर्गत पर्दछ। यो चाहिँ तपाईँले म्याक्सिममले मिलाउनु भएकै होला। अर्को छ हाम्रो प्रश्न नम्बर 74, सुदुरपश्चिम प्रदेश वन ऐन 2076 कहिले प्रकाशित भयो? यो क्वेसनले चाहिँ म्याक्सिमम पढेको साथीहरूलाई पनि झुक्काइदिएको होला। जो जो साथीले चाहिँ इङ्ग्लिस डेटलाई नेपालीमा जुन चाहिँ कन्भर्ट गर्न जान्नुभएको छैन, अर्थात् नेपालीलाई इङ्ग्लिसमा कन्भर्ट गर्न जान्नुभएको छैन, सिक्नु भएको छैन, उहाँ साथीहरूलाई यसले चाहिँ पक्कै झुक्काइदियो। यो चाहिँ तपाईँको पढेकै साथीहरूलाई मैले यसको चाहिँ क्वेसन बनाएर राखिदिएको थिएँ, तपाईँले पढ्नुभयो होला कतिजनाले। जो जो साथीले चाहिँ कन्भर्ट गरेर लेख्नुभयो उहाँहरूले मिलाउनु भयो। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर डी, माथिको कुनै पनि मिल्दैन, यसमा चाहिँ मिल्दैन। तपाईँको यो चाहिँ थोरै फरक पर्छ, यो चाहिँ सेप्टेम्बर 13 हुन्छ I think यो कन्भर्ट गर्दा। तपाईँहरू यहाँनिर चाहिँ कुनै पनि मिल्दैन, यो चाहिँ ढुक्क हुनु होला, यो चाहिँ कुनै पनि मिल्दैन। अर्को छ हाम्रो प्रश्न नम्बर 75, तलका मध्ये कुन कार्यालय प्रदेश वन मन्त्रालय मातहतमा पर्दैन? यसको चाहिँ सही उत्तर हुन्छ राष्ट्रिय निकुञ्ज कार्यालय। यो पनि तपाईँले सङ्गठनात्मक चार्ट त्यहाँनिर हेर्नुभएको साथीहरूले चाहिँ मिलाउनु भयो। अप्सन नम्बर सी राष्ट्रिय निकुञ्ज कार्यालयभित्र पर्दैन। अर्को छ तपाईँहरूको प्रश्न नम्बर 76, राष्ट्रिय वनको भूस्वामित्व कसमा हुन्छ? यो चाहिँ नेपाल सरकार, यो पनि हामीले पढेको क्वेसन हो। यहाँ म्याक्सिमम क्वेसनहरू चाहिँ हामीले पढेको क्वेसनहरू आएको छ। नेपाल सरकारमा हुन्छ, राष्ट्रिय वनको भूस्वामित्व चाहिँ नेपाल सरकारमा हुन्छ। अर्को छ हाम्रो प्रश्न नम्बर 77, सुदुरपश्चिम प्रदेश वन ऐन 2077 को कुन दफामा प्रदेश वन विकास कोषको स्थापना गर्ने प्रावधान छ भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर बी दफा 86, अप्सन नम्बर बी। अर्को छ हाम्रो प्रश्न नम्बर 78, सुदुरपश्चिमको प्रदेश वन ऐन 2077 अनुसार वासस्थान संरक्षण क्षेत्र घोषणा गर्ने अधिकार कुन निकायको हो भनेको छ। यसको चाहिँ अप्सन नम्बर सी मन्त्रालयको हो, प्रदेश मन्त्रालय, जुन चाहिँ अप्सन नम्बर सीमा रहेको छ प्रदेश मन्त्रालयको। अर्को छ हाम्रो प्रश्न नम्बर 79, सेकेन्ड लास्ट प्रश्न, वन क्षेत्र भन्नाले तलका मध्ये कुन क्षेत्र पर्दैन भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर सी पर्ती, जुन चाहिँ वनभित्र रहेको पर्ती ऐलानी जग्गा भनेको यो चाहिँ व्यक्तिको निजी जग्गा जस्तो हो। पर्ती ऐलानी जुन चाहिँ तपाईँले जो जो जग्गा सम्बन्धी कुरा सुन्नुभएको छ उहाँहरूले मिलाउनु भयो होला। पर्ती ऐलानी भन्ने चाहिँ यो चाहिँ तपाईँको वन क्षेत्रभित्र चाहिँ पर्दैन। अर्को छ हाम्रो अन्तिम प्रश्न, प्रश्न नम्बर 80, तलका मध्ये कुन वन्यजन्तु संरक्षित होइनन् भनेको छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर सी मगरगोई। मगरगोई चाहिँ संरक्षित होइन, तर जुन चाहिँ घडियाल गोही चाहिँ संरक्षित हो। तपाईँले पढ्नुभयो होला, सुनगोरो पनि संरक्षित, डल्फिन पनि संरक्षित, मगरगोई चाहिँ संरक्षित वन्यजन्तुभित्र चाहिँ पर्दैन। साथीहरू चाहिँ तपाईँले कतिवटा क्वेसन मिलाउनु भयो, कमेन्ट गर्नु होला तल। भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। धन्यवाद।